यो चाहिँ चाँथाला कृषि फर्म हो, यो सफल कृषि फर्म हो। त्यस चाहिँ एकदम अहिले यस्तो अफ सिजनको बेला पनि यस्तरी तरकारीहरू उत्पादन गरिराख्नु भएको छ। एकदमै कृषि फर्म हो यो एकदम यो अफ सिजन हो। अफ सिजनको बेलामा पनि अब यस्तरी तरकारीहरू उत्पादन गरेर चाहिँ उहाँहरूले चाहिँ वितरण गरिराख्नु भएको छ। अनि यो होला तरकारीहरू कृषि फर्म हो, यो सफल कृषि फर्म हो। र नेपालमा पनि गरेदेखि हुन्छ भन्नको लागि चाहिँ मैले यो एउटा भिडियो बनाउन लागिरहेको छु। यो चाहिँ यो के को साग भयो बताइदिनु न, यो के हो?
यो पालुङ्गो हो,
यो बस्नु यतापट्टि
यो पालुङ्गोको साग हो।
यो पालुङ्गो साग है। अनि यो कति महिना खाना हुन्छ?
यो 2 महिनामा हुन्छ।
2 महिनामा। अनि यो पालुङ्गोको साग कसरी रोप्नुहुन्छ? पालुङ्गो कसरी रोप्नु? पालुङ्गो रोप्ने बारेमा बताइदिनु।
पालुङ्गो त माटो मल मिलायो, अनि त्यस पछाडि बिउ छर्यो,
हजुर, बिउ छर्ने
छर्ने अनि बेला बेलामा पानी लगाउने।
पानी। यो यस्तो अफ सिजनको बेलामा यस्तो हरियाली बनाउनु भएको छ, तपाईँहरूको मिहिनेत त एकदमै राम्रो छ। यसमा चाहिँ कतिको मिहिनेत गर्नुपर्छ?
यसमा मल राम्रो हाल्नुपर्छ, मल मसँग प्रशस्त छ, गाईहरू पालेको छ, अनि मल हालिसकेपछि भइहाल्छ।
हजुर, यसलाई के टँडेल पनि भन्छ होइन यसलाई?
यो टहेला हो, पछि टमाटर लगाउँछौँ हामी यहाँ। अहिले चाहिँ यो मङ्सिर पुस महिना भयो, अहिले पुसमा अहिले टमाटर हुँदैन, अब अहिले सागपातहरू हुन्छ, अनि पछि चाहिँ टमाटर लगाउने हो।
हजुर हजुर हजुर, टमाटर लाउनुहुन्छ। अनि यो टँडेल, यसलाई टँडेल वास्तवमा किन भने एकपल्ट बताइदिनु यसलाई।
यो चाहिँ यो पानी झरीले चाहिँ नि यसलाई बिगार्छ, त्यसो हुँदाखेरि यसलाई चाहिँ ओत दिनुपर्छ।
हजुर हजुर,
यो सागपातको लागि बनाएको होइन, यो चाहिँ टमाटरको लागि चाहिँ बनाएको हो।
टमाटरलाई टमाटरमा टँडेलमा रोप्दा त अर्को के फरक हुन्छ?
टमाटर बनाएको बाहिर रोप्नुभन्दा पानी र झरीले चाहिँ त टमाटर त सबै कुहिएर गइहाल्छ नि,
हजुर, र टँडेलभित्र रोप्नुपर्छ है।
त्यसो टहेलाभित्र रोप्नुपर्छ।
अनि यो तरकारीहरू तपाईँहरू आफै खाएरै सिद्ध्याउनुहुन्छ कि सेल्स पनि हुन्छ?
होइन, किन खाएर सिद्धिन्थ्यो यो बिक्री गर्छौँ हामी।
कति रोपनी जग्गामा छ यो?
यो अहिले यो 5 रोपनी जग्गामा छ।
5 रोपनी जग्गा छ। 5 रोपनी जग्गाको तरकारी चाहिँ यो यसको खास सेल्स कहाँ गर्नुहुन्छ तपाईँहरू?
यो जडीबुटी,
जरीबुटी आफै लगाएर पसलतिर बेच्नुहुन्छ कि लिन आउँछन्?
जडीबुटीमा आफ्नो पसल छ, त्यहाँ लान्छौँ र अनि अलिअलि बाहिरका मान्छेहरू पनि आउँछन्, उनीहरूलाई पनि दिन्छौँ।
हजुर, यो लसुन चाहिँ खेती कसरी गर्ने यसको बारेमा अलि बताइदिनु न।
यो लसुन त मल माटो राम्रोसँग मिलाउनुपर्छ, अनि चाहिँ पोटीहरूलाई चाहिँ लगेर ठिक्क लेभलमा रोप्नुपर्छ यसलाई।
हजुर हजुर, यो कति महिना खाने हुन्छ यो लसुन?
यो लसुन त अब यो चैत, यो रोपेको अहिले 1 महिना जति भयो, अब यो चैतको लास्टतिर चाहिँ यसलाई रोप्नुपर्छ।
हजुर, अब यो फर्म हो, सफल फर्म हो। हामी सफल फर्ममा आइरहेका छौँ यहाँ। यो चाँगाथानीलाई सफल हो। यो साग होइन यो के जातको रायोको साग हो बताइदिनु एकपल्ट।
यो रायोको साग हो, यो मार्फा हो।
मार्फा साग। यो चाहिँ के छ यसको विशेषता?
यो त राम्रो हुन्छ, यो नरम हुन्छ, यो पकाउँदाखेरि लपक्कै पाक्छ,
हजुर
यो खाँदा मिठो हुन्छ।
हजुर, अनि यो साग कति महिना जति खाना हुन्छ?
यो महिना, यो 3 महिनासम्म चाहिँ पात टिपिरहनु हुन्छ। यो
3 महिनासम्म। यो रोपेको कति दिनदेखि खान सुरु गरेको हुन्छ यसलाई?
1 महिना पछाडि, 1 महिनाबाट
खानु 1 महिनादेखि नै यसले दिन लाग्छ।
दिन्छ।
अनि यो तपाईँले यो टँडेलमा रोप्दा र अर्को रोप्दा के फरक हुन्छ यो सागहरू?
यो बाहिर रोप्दा पनि हुन्छ, तर यो टमाटर लगाउने ठाउँमा चाहिँ नि अहिले टमाटर नभएकाले गर्दाखेरि यो साग, रायो साग लगाएको हो।
हजुर हजुर, गुड। अब यता तपाईँको अर्को पनि मैले यहाँ तरकारी देखिरहेको छु, बकुल्ला, एकदमै मिठो तरकारी यो बकुल्ला। बकुल्लाको बारेमा नि म यहाँ सफल कृषिमा सञ्चालक ज्यूलाई चाहिँ म यहाँ सोध्न लाग्छु। यो चाहिँ हाम्रो
यता यता बाहिर बाहिर यता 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 बिस्तारै बिस्तारै बिस्तारै।
कता कता पाउनु पाउनु यता है।